स्वागत छ कार्यक्रम प्रेरणामा। हाम्रो नेपाली समाजमा महिलाहरू थिचोमिचो सधैँ घरको काम र पुरुषहरू अग्रस्थानमा रहेर बाहिरको काम गर्नुपर्छ भन्ने मान्यता रहेको रूढिवादी सोच र चलनको विपरीत एक दम्पतिले काँधमा काँध मिलाई समाजमा एक उदाहरण बनेर निकै प्रशंसनीय कामहरू गर्दै आउनु भएको छ। जोडी हुन् रूपाजी र हरिजी। स्वागत छ यहाँलाई कार्यक्रम प्रेरणा। धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, अब हामी उहाँहरूको कथा उहाँहरूकै मुखबाट सुनौँ।
हाम्रो विवाह चाहिँ 2065 साल जेठ 20 गते भएको हो।
सुरुमा हामीले थोरै लगानीमा केही कुखुरा र बाख्राहरू पाल्न थाल्यौँ।
समय बित्दै जाँदा अन्डा र चल्लाको सङ्ख्याहरू बढ्न थाले।
त्यसै गरी बाख्राहरू पनि एकपछि अर्को थपिँदै गए।
त्यसपछि अब केही नयाँ काम गरौँ न त भन्ने सोच हामीमा आयो। रूपालाई चाहिँ पहिलेदेखि नै ड्राइभिङ सिक्ने एकदमै ठुलो इच्छा भएको भनिरहन्थिन् मलाई र मैले उनलाई ड्राइभिङ कक्षामा पठाएँ। एउटा बस किन्यौँ हामीले।
एउटा महिला भएर पुरुषले गर्ने काम गरेको देख्दा धेरैले निरुत्साहित गर्न पनि खोजे, तर पनि उहाँको साथ र हौसलाले गर्दा यो कामलाई मैले निरन्तरता दिइरहेँ।
हुन त मलाई श्रीमतीको कमाई खाने भनेर पनि भने कतिजनाले, तर हामीले मान्छेले के भन्छन् र के सोच्छन् भनेर कहिले मतलब राखेनौँ। एउटा भनाइ छ नि, कुकुर भुक्दै गर्छ तर हात्ती आफ्नो गन्तव्यतर्फ लम्कँदै गर्छ। हो, हाम्रो पनि सिद्धान्त त्यस्तै त्यस्तै छ।
सुरुवातदेखि नै उहाँले मलाई कहिले तल्लो दर्जामा राख्नु भएन, हरेक चिजमा स्वतन्त्रता दिनुभयो।
बस चलाउँछिन्, म चाहिँ भाडा उठाउँछु, पैसा जम्मै म राख्छु। होइन, जिस्केको मात्रै।
निकै रमाइलो कुरा गर्नुभयो यहाँले।
घरको कामहरू पनि हामी मिलिजुली गर्ने गर्छौँ। यसो गर्नुमा एउटा छुट्टै रमाइलो पनि छ। यसै कारणले हामी सुखी पनि छौँ अनि खुसी पनि।
कार्यक्रमको अन्त्यमा हाम्रा दर्शकहरूलाई केही सल्लाह सुझाव दिन चाहनुहुन्छ कि? हामी यति भन्न चाहन्छौँ कि
हामी यति मात्रै भन्न चाहन्छौँ कि